हेलो साथी हो, के छ हौ हालखबर, के छ विचार? D1 भिसामा आउने हो? D1 भिसामा आएर यहाँ रन्थनिने हो कि के हो, के छ विचार? अहिले भर्खरै तपाईँलाई थाहा छ कि छैन, यहाँ नेपालबाट D1 भिसामा आएको एनआरएनका मान्छेहरूले लिएर आएको हो कि, त्यो पनि कैलालीतिरको, कतातिरको कैलाली हो, कैलाली महेन्द्रनगरतिरबाट आएको भाइहरूको बिजोग छ यहाँ। अस्ति जनवरीमा मात्र आएको, 2025 जनवरीमा आएको, यहाँ काम पाएको छैन, कोठामा थन्केर बसेका छन् होइन, सबै यहाँ बिजोग छ। अब यहाँ हुन त अब कागज बनाएको, फिनान्स भिसामा आउनेको कागज बनाउन, सोसियल बनाउन, फिनान्स बनाउन सबै कम्पनीले बिहोर्ने हो होइन, तर किनभने कम्पनीले ल्याउँदैन यहाँ, सबै एजेन्सीले ल्याउने हो है। तपाईँहरू भ्रममा परेर आउनुहुन्छ कम्पनी भनेर, तपाईँहरूलाई जुन डकुमेन्ट देखाएको छ त्यो कम्पनी होइन, त्यो एजेन्सी हो, एजेन्सीले ल्याउँछ। त्यसकारण यहाँ अहिले एनआरएनका आबद्ध मान्छेहरूले चाहिँ लिएर आएको बिजोग छ अहिले केटाहरूको यहाँ है। अब हामीले कति भन्यौँ, कति भन्यौँ, तपाईँहरूले सुन्नु भएन होइन, नसुनेपछि दुःख पाउने हो तपाईँहरूले नै हो होइन। हामीले चाहिँ भनिदिएको जानकारी। अहिले पनि हेर्नुहोस् त, 28 जनाको टोली आएको छ अहिले भर्खरै, एनआरएनको एउटा उपाध्यक्षले लिएर आएको 28 जनाको टोली छ। बिजोग छ, काम छैन, रेगुलर काम छैन। कम्पनीमा पो कम्पनीले काम दिन्छ, एजेन्सीले कहिले कुखुरा फ्याक्ट्रीमा लान्छ रे, कहिले ढल सोर्नेमा लान्छ रे, कहिले कहाँ लान्छ रे होइन, रुवाएर राखेको छ। अब हामीले त्यो एउटा त्यसमध्ये आउने मध्ये एकजना भाइ चाहिँ मैले पहिल्यैदेखि चिनेको, मसँग टिकटकमा सधैँ बोल्थ्यो नेपालबाट है, के काम सिकेर आउँदा राम्रो हुन्छ भनेर सोध्थ्यो मलाई। मैले चाहिँ यो काम सिकेर आउनु भने उसले मोबाइल बनाउनु पनि जान्थ्यो होइन, त्यसबाटै सुसी सिक्नु भनेर सुसी पनि सिकाएको हो। तर अहिले अब उसले भने जस्तो काम पाएको छैन। अब मेन कुरो ल्याउने कम्पनी होइन, एजेन्सी हो, दले एजेन्सी होइन, दलेले सप्लाई गर्ने हो। अनि अब फिङ्गर पनि भएको छैन, फिङ्गर हुनुपर्ने होइन, कार्ड पनि बनेको छैन, डकुमेन्ट पनि कम्प्लिट भएको छैन, यस्तो छ हालत। तपाईँहरू 22 लाख 20 लाख तिरेर यहाँ मजाले होस्टेलमा सुत्न आउने हो, किनभने तपाईँहरूलाई काम कम्पनीले दिने होइन, एजेन्सीले लगाउने हो। तपाईँहरू अब यहाँ बसेको मान्छेको कुरा पत्याउँदैन होइन, दलेले तपाईँहरूलाई चन्द्रमा पुऱ्याउने गफ गर्छ, दलेको गफ सुनेर आउनुहुन्छ तपाईँहरू। आउनुहोस्, 22 लाख 25 लाख तिरेर पोर्चुगलमा सुत्न आउनुहोस् होइन। अरू के छ र उपाय, केही छ? कसैले केही भन्न सक्छ? सक्दैन नि। के गर्ने, तपाईँहरूको आफ्नो गल्ती हो नि होइन र। अहिले पनि अब यो कसैले भिडियो हेर्नुहुन्छ, आउन लाउनु भएको छ भने तपाईँहरूभन्दा अगाडि उसले कसैलाई ल्याएको छ भने सोध्नुहोस्, ल्याउने मान्छे आउने मान्छेलाई सोध्नुहोस्, आउने मान्छेको बारेमा बुझ्नुहोस्, के छ अवस्था, कस्तो छ अवस्था होइन। त्यसपछि चाहिँ पैसा तिर्नु होला, नभए तपाईँहरूले भनेको 20 लाख तिरेर 22 लाख तिरेर यहाँ आएर कोठामा भाडा तिरेर सुत्ने हो। यहाँ तपाईँहरूलाई न कम्पनीले बस्ने ठाउँ दिन्छ, न खान दिन्छ, अब काम नभएपछि स्यालेरी दिनु त कुरै भएन होइन। त्यसकारण अब अरूले कहिलेकाहीँ अरूले भने पनि कुरो बुझ्नुपर्छ, मान्नुपर्छ क्या। खालि ऊ पोर्चुगल आउने भनेर हावातालमा आहार हुहु गरेर आउनुहुन्छ, दुःख पाउनुहुन्छ, त्यही हो, अरू के गर्ने। अब पक्का पनि तपाईँहरूको कोही न कोही साथीले त्यही दले मार्फत आएर यो दलले ल्याउँछ भनेर तपाईँलाई भनिदिएको होला होइन। त्यही दलेलाई नै, त्यो पठाउने साथीलाई नै, आउने साथीलाई नै सोध्नुहोस् न, आउने बित्तिकै काम पाइस् कि के पाइस्, कसो छ। कागज त मुला पोर्चुगल छिरेपछि बनिहाल्छ नि कागज, भिसामा आउने मान्छेको। तर अब त्यत्रो 22 लाख 25 लाख तिरेर आएपछि काम पनि पाउनु पऱ्यो नि, कामै नपाउने भएपछि के गर्ने होइन। हाम्रो त भनाइ त्यति हो है। अब तपाईँहरूकै विचार हो, तपाईँहरूलाई जे जे गर्नु मन लाग्छ गर्ने हो, पैसा तपाईँहरूको हो होइन। त्यसकारण सबै कुरो तपाईँहरूकै हो, जिम्मेवारी पनि तपाईँको हो। हाम्रो काम भनेको भनिदिने मात्रै हो होइन। हुन त अब यहाँ अहिले कति मान्छे, कैयौँ मान्छे चाहिँ अल्पत्रमा छन्। फेरि तपाईँहरू विशेष गरेर एनआरएनको मान्छे भन्ने बित्तिकै दङ्ग पर्नुहुन्छ, ओहो एनआरएनको मान्छे भन्छ। उनीहरूले ल्याएको मान्छे नै फँसेका छन् यहाँ, उनीहरूले नै फसाउने हो धेरै मान्छे यहाँनिर, अरूको त त्यस्तै हो होइन। यहाँ जति पनि फसेका छन् एनआरएनमा आउनेहरू नै फसेका छन् एनआरएनको मान्छेबाट। पहिला पनि एउटा भाइ एनआरएनकोबाट आएर उहाँ, त्यो त झन् रेजिडेन्सियल भिसामा आएकै कति दिनमा कार्ड हुनुपर्ने, कार्ड नभएर एक वर्ष भयो कार्ड बनेको छैन। अनि त्यो भाइले एनआरएनको त्यो बेलाको कोअर्डिनेटरको फोटो हालेर फेसबुकमा यो डाँकाले मलाई ल्याएर बर्बाद बनायो एनआरएनको यस्तो भनेर हालेको, एनआरएन सबै मिलेर त्यसलाई छोपेको थिए।
पछि कार्ड बनाइदिन्छु, डेट दिइदिन्छु भनेपछि उसले फेसबुकबाट हटायो, अहिले वास्तै गर्दैन। अनि यहाँ तपाईँहरूलाई धम्क्याउँछ फर्काउँछु, यहाँ कसैले कसैलाई फर्काउनु सक्दैन, यो स्वतन्त्र राष्ट्र हो यहाँ होइन। तपाईँसँग नेपालमा गरेको सम्झौता छ, त्यो चाहिँ नफ्याल्नुहोस् होइन, त्यो सम्झौता अनुसार तपाईँले कारवाही गराउन सक्नुहुन्छ। त्यो भयो भने यहाँको पुलिसमा गएर कम्प्लेन गर्ने हो, काम दिएन भनेर त्यसलाई समाउँछ पुलिसले होइन। त्यो चाहिँ गर्न सक्नुहुन्न तपाईँहरूले, गफ चाहिँ ठुल्ठुलो गर्नुहुन्छ होइन। 22 लाख तिर्न सक्ने मान्छेहरू तपाईँहरू होइन, के गर्ने त नि, 22 लाख 25 लाख तिर्नेले एउटा अलिकति कानुनी बाटो पनि सिकेर आए त राम्रो हुन्छ नि, कानुनी बाटो चाहिँ नसिक्ने होइन। अनि यहाँ सामाजिक सञ्जालमा आएर चाहिँ फलानुले ल्याएको यस्तो भयो, ढिस्कानुले ल्याएको यस्तो भयो भन्छ, फलानुले ल्याएको भन्छ फलानुलाई कारवाही गराउन सक्नु पऱ्यो नि त होइन, त्यति त हिम्मत गर्नु पऱ्यो नि। तपाईँहरू आफू डुबेर अर्कालाई उँभो लगाउने मान्छेहरू, त्यही त हो नि। डुब्नुहोस्, जिन्दगी तपाईँको हो, डुबे पनि तपाईँ डुब्ने हो, म डुब्ने होइन होइन। हामीले कराउँदाखेरि बेकारमा हामी मात्र नराम्रो, अहिलेको जमाना राम्रो कुरा गर्ने मान्छे नराम्रो हुन्छ। त्यसकारण जय होस्, जय होस्, तपाईँहरूको जय होस्। जसले चाहिँ जान्यो उसले हान्यो होइन त, कसो त्यति त हो हामीले भन्ने। अब कोही यो मेरो भिडियो हेरेर कोही पोर्चुगल आउन चाहनुहुन्छ भने पहिला जो मान्छेले ल्याउने हो त्यो मान्छेले को कोलाई पठाएको छ त्यसको बारेमा बुझ्नुहोस्, पहिला उसको बारेमा बुझ्नुहोस्, काम दिन सकेको छ कि छैन, काम पाएको छ कि छैन। यदि काम दिन सकेको छ, काम पाएको छ भने ठिकै भयो के अरे होइन, काम दिन सकेको छैन, काम पाएको छैन भने चाहिँ तपाईँहरूले विचार गर्नुपर्छ है। हाम्रो भन्ने यति हो, हामी यहाँ बसेको र हामीले चाहिँ तपाईँलाई जानकारी दिने हो, मान्ने नमान्ने त तपाईँहरूको इच्छाको कुरो हो। कर्म हामीले भनेको कुरो तपाईँले मान्नै पर्छ भन्ने छैन होइन। अहिलेको जमानामा कसले भनेको कसले मान्छ र कुरो होइन। त्यसकारण विचार गर्नुहोस्, तपाईँहरूको आफ्नो जिन्दगी हो, विचार गर्नुहोस् होइन। यहाँ आएर दुःख पाउनुभन्दा सोचेर आउनुहोस् न, दुःख नपाउने गरेर। अरू त त्यस्तै, अरू के भन्न सकिन्छ र। अहिलेको जमानामा कसैले कसैलाई सम्झाएर लाग्ने पनि होइन, सुन्ने पनि होइन, सबै स्वतन्त्र छ। तपाईँ पनि स्वतन्त्र, म पनि स्वतन्त्र। म मेरो फाइदाको लागि कराउँछु, तपाईँ तपाईँको फाइदाको लागि कराउँछ होइन। यस्तै हो जिन्दगी है त साथीहरू। अब धेरै बोले हुन्छ फेरि भन्यो भने होइन, यहाँ उनीहरूको गरिखाने बाटो बन्द होला, हामीले धेरै कराइदियो भने। त्यसकारण तपाईँहरू आफै विचार गर्नुहोस् है। ल है त, अहिलेलाई म अलिकति एकछिन ब्रेक लगाउँछु है त, ब्रेक लगाउनु पर्ने भयो। म चाहिँ अब गाडी चढ्न आएको होइन, यहाँ घर जानलाई। आज एक पानी परेर साह्रै चिसो भएछ। अब एकछिन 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 है, कति बजेछ? 5:30 भइसकेछ है। ल त साथीहरू, मेरो गाडी आउने ठाउँ आयो, म गाडी चढ्छु एकछिन, अनि पछि फेरि जोडिउँला है त। तपाईँहरूलाई साँच्चीकै पैसै तिरेर आउनु भएको त हो नि, कस्तो हाँस उठ्दो कुरो के। त्यत्रो 22 लाख 25 लाख तपाईँले तिरेर आएको भए किन डराउनु भएको हो? जानुहोस् पुलिसमा, नेपालमा सम्झौता गर्न होला, श्रम स्वीकृति होला, सरकारले दिएको अनुमति छ तपाईँलाई काम गर्नलाई। दलले पैसा दिँदैन, कन्ट्र्याक्ट अनुसारको सम्झौता अनुसारको तलब दिँदैन, काम दिँदैन भने त अनि किन तपाईँलाई सित्तै ल्याएर चुप्लाएर बसेको? कि तपाईँले चोरिया पैसाले पोर्चुगल आउनुभयो तपाईँले? यदि तपाईँको आफ्नो मेहनतको पैसा हो, ऋण गरेको पैसा हो भने किन डराएको? यो त मानवाधिकार भएको देश हो। जानुहोस्, हामीलाई फलानुले लिएर आएको हो, काम दिन्छु भनेर काम दिन सकेन, काम दिएको छैन, उल्टै धम्क्याउँछ थर्क्याउँछ भन्नुहोस् न गएर। अनि त्यसपछि थाहा हुन्छ अनि कुन चाहिँ दलले हो, नारायणको अध्यक्ष हो कि अनि नारायणको उपाध्यक्ष हो कि कुन चाहिँ नारायण हो, हरिनारायण कि गोविन्द नारायण हो, सबै निस्किन्छ। तपाईँहरू हिम्मत गर्नुहोस् त, तपाईँहरू त्यत्रो पैसा तिरेर आएको मान्छे अलिकति हिम्मत गर्नुहोस् न। हिम्मत गर्न नसक्ने सामाजिक सञ्जालमा आएर रोएर रोइलो गरेर हुन्छ र फलानुले यसो गर्यो, फलानुले ल्याएको, फलानुले यसो गर्यो भनेर कहाँ हुन्छ? हैट मुला सागो। तपाईँहरूले अब आफ्नो पैसा चाहिने हो भने त, काम चाहिने हो भनेदेखि त उजुरी गर्नु पऱ्यो नि त। उजुरी नगरे भने केही हुँदैन। तपाईँले उजुरी गऱ्यो भने यहाँ त कागज छ तपाईँसँग, भिसामा आएको मान्छे होइन, तपाईँहरूको कागजले गर्दा पनि तपाईँले चाहिँ न्याय पाउँछ नि। आँट गर्नु पऱ्यो नि, आँटै नगर्ने कहाँ हुन्छ नि? आँट गर्नुहोस् त, आँट तपाईँले आँट गरे त हुन्छ नि, आँट गर्दैन अनि कहाँ हुन्छ यार? खालि रोइलो गरेर हुन्छ र सामाजिक सञ्जालमा आएर यस्तो भयो उस्तो भयो भनेर होइन। तपाईँले साँच्ची नै तपाईँहरूलाई पैसा दिएर ल्याएको हो भने त अनि उजुरी गर्दा हुन्छ नि। ल अब यो कुरामा कति गरौँ है, मलाई त झ्याउ लाग्यो। गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, तपाईँहरूको इच्छा हो। हामीले चाहिँ सुझाव दिने हो, माने मान, नमाने नमान है त। ल जय होस्, तपाईँहरूको पनि भलो होस्, ल्याउनेको पनि भलो होस्। जे होस् पोर्चुगल छिराइदियो, ल ठिकै छ नि होइन त।